सम्पूर्ण नर्थ इस्ट टाइम्स हेर्नुभएको सबै जनता महानुभावलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हेर्नुहोस्, आज हामी सरुपथार स्टेसनमा उपस्थित छौँ र अहिले हामी जम्मै यहाँ भन्नुभन्दा असम गोर्खा सार्की समाजका हाम्रो यहाँ समुदाय छन् र साथैमा दमाई समाजका पनि यहाँ समुदाय हुनुहुन्छ। र आज हामी गुवाहाटी अभिमुखी जानु लागेका। यसको मेन कारण, मेन मकसद चाहिँ यही हो कि भोलि हाम्रो दिसपुर लास्ट गेटमा कामी दमाई समाज डिमान्ड समिति, जुन चाहिँ हाम्रो एससी डिमान्ड समिति छ, उहाँहरूको उद्योगमा हाम्रो भोलि भव्य रूपमा एउटा अवस्थान धर्मघट हुनु गइराखेको छ। शान्तिपूर्ण अब हामी जुन चाहिँ हाम्रो जुन चाहिँ अवस्थान धर्मघट छ, त्यो चाहिँ हामी शान्तिपूर्ण तरिकाले हामी गर्नु गइरहेको छौँ। किन गर्नु गइरहेको छौँ भन्दाखेरि हेर्नुहोस्, जब संविधान बन्यो हाम्रो भारतमा 1950 सनमा, त्यसमा स्पष्ट भावले लेखिएको छ कि आर्टिकल 341 र 42 का दफामा हाम्रो असममा नलागी यो भारतवर्षमा सम्पूर्ण बसोबास गर्ने कामी, दमाई र सार्की समाज यो एस सेड्युल कास्टमा जुन चाहिँ अधिकार पाउने अधिकार हो भनेर डाक्टर भीमराव अम्बेडकर सरले मतलब स्पष्ट तरिकाले लेखेर जानुभएको छ। त आज यति सालसम्म पनि आज हामी असममा यो अधिकारदेखि वञ्चित छौँ। किन? आज अरू अरू राज्यमा हेर्नुहोस्, तपाईँहरू वेस्ट बेङ्गलमा होस्, सिक्किममा होस्, उत्तराखण्डमा होस्, अरू अरू राज्यमा आज हाम्रो समुदाय कामी, दमाई, सार्कीले यो अधिकार पाइरहेका छन्, तर आज हामी आसाममा यो अधिकारदेखि वञ्चित छौँ। त्यसैको निम्ति आज हामी सरकारलाई हामी एउटा मेमोरेन्डम दिन जाँदैछौँ शान्तिपूर्ण। जुन चाहिँ यो हाम्रो आज तपाईँहरूले देख्नु भएको छ एसटीको लागि यहाँ भइरहेको छ, लेकिन हामी एउटा शान्तिपूर्ण तरिकाले एउटा भोलि हामी धर्मघट अवस्थान गर्नु गइरहेछौँ र आशा गर्छु कि हामी यो शान्तिपूर्ण जुन चाहिँ हामी गर्नु गइरहेछौँ, यो हामी शान्तिपूर्वक तरिकाले सफलता पुऱ्याएर आउनेछौँ। धन्यवाद। ओपिनियन के छ भने भन्ने मान्छेले त बहुत कुरा भन्छन्, किनकि भन्ने मान्छेले हेर्नुहोस् जुन चाहिँ त्यसको भनेको कुराको पछाडिको मकसद पनि थाहा हुनुपर्छ। सम्पूर्ण मान्छेलाई अगर त्यो चिजको बारेमा जानकारी नै छैन, आज गोर्खालाई आज विदेशी भन्छ, त्यो गोर्खाको पछाडिको हिस्टोरी नै थाहा छैन भने उसले त्यो कुरो भनेर हुँदैन, जुक्तिपूर्ण तरिकाले भन्नुपर्छ। हेर्नुहोस्, त्यही कारणले म त्यो मान्छेको विवेकको माथि छोड्छु। त्यो कसैले भन्दैछ त्यो भन्दाखेरि नै हामी विदेशीको लान्छना लाग्ने कुरो होइन। हामीलाई हामी को हो र हामी को हौँ त्यो हामीलाई स्पष्ट तरिकाले हामीलाई थाहा छ। सर्वप्रथममा हाम्रो जुन चाहिँ पर्मिसन लिएर गएको छ, यो 400 जनाको हाम्रो जमघटको लागि पर्मिसन लिएको छ। अरू हामीलाई पूर्ण विश्वास छ हामी 400 भन्दा बढी हुन्छौँ। यहाँ तपाईँको असम गोर्खा कामी उन्नयन परिषदका भए, असम गोर्खा विश्वकर्मा समाज, असम गोर्खा सार्की समाज, असम गोर्खा तपाईँको दमाई समाज, चारवटा यहाँ तिनवटा समुदायबाट जानुहुन्छ त 400 जनाको पर्मिसन छ हाम्रो। लेकिन हाम्रो समुदायबाट 400 भन्दा बढी नै हुनेछ।